ल नमस्ते
नमस्ते टसी दले फेम्पुला जोजोलोपा स्याउ र स्याउ जोले कस्तो कोही चल्यो हो। सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरा भ्लग 108मा चाहिँ welcome छ, स्वागत छ। र हामी चाहिँ आज फेरि आइपुगेछौँ।
आज चाहिँ पोर्कको मासु टक्क अलिकति हड्डीखुड्डी पनि मिसाइदिएको, अनि मुला चाहिँ यहीँ प्लत्तै प्लुत्तै भएछ है। ग्यान्टे मुला यस्तो मिठो रहेछ। टिम्बुर अनि अन्तिममा स्वाइँ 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 पिसेर स्वाटो लगाइदिएको तामाको अचार आम्बो ल है, यता साइडमा चाहिँ तामाको अचार।
दामी भएछ एकदम। सुपर।
लु अब चाहिँ खाउँ है, भोक भोक लाग्यो।
पोर्कै मासु होइन, पोर्कै हड्डीखुड्डीको सुप एकदम सुपर भएछ कि, सुपर टेस्टी। ल हामी चाहिँ सुरु गरिहाल्यौँ अब चाहिँ। दामी हो। तामाको पिरो अचार।
यता हड्डीखुड्डी, यता चाहिँ मासु बोसो थ्री पिसवाला क्या। दामी है, वाउ।
अमिलो पिरो।
अन्त तर जाडोमा तुन्द्रुङ्गै खाँदा पनि मजा आउँछ हौ।
तामाको अचार त बहुत पिरो अमिलो मोमो। कानको झरै फुटाउनु सक्छ।
दामी। सुप पनि दामी भयो होला।
है, दामी हो सुप पनि, हल्का टिमुरको बास्ना होइन। ल यसरी चाहिँ
मासु छ यता पनि। तर यो हड्डीखुड्डीमा मुला लगाएको त साह्रै मिल्ने हो।
दामी होइन,
बास्ना मिठो आउने हो। यहाँ गएको। हट।
मुलाले खाना पनि पचाउँछ कि मजाले।
सुपमा बास्ना मिठो आउने।
फलमासु पोर्कको।
हट। यो चाहिँ फ्राई उयो सुप लगाएको तन्दुर तुन्दुर। यसमा चाहिँ यस्तो मजाको आउने कि हड्डीखुड्डीमा चाहिँ कति मजाको उयो आउने कि छाली भन्छ के भन्छ, यो बोन म्यारोहरू भएको भएर क्या। टिमुर लगाएको दामी आएछ है। पाकिसकेपछि अन्तिममा टिमुर छ सातवटा दाना पिसेर लगाइदिएको बब्बाल चुवाक। ल यो चाहिँ मुला है, अब सिटी लगाएपछि प्लात्तै त भइहाल्छ है। दामी भएछ मुला पनि। ल ल हड्डी पाकेको छ मजाले चुवाक।
मजाले पाकेको है।
हट। सुरुमा मात्रै खानु नजान्नेलाई मात्रै हो टिम्बुरो, खाइसकेपछि त कस्तो मिठो बास्ना आउने क्या। हट।
धेरै हाल्यो भने चाहिँ तितो हुन्छ, थोरै ठिक्कै हाल्नुपर्छ कि, ठ्याक्कै ब्यालेन्स मिलाएर हाल्यो भने चाहिँ मिठो हुन्छ नि।
तितो हुन्छ, टर्रो चाहिँ हुन्छ होला, तितो त थाहा छैन है।
अनि बढी बढ्छ तितो हुन्छ नि त। टर्रो तितो, तितै त हो नि टर्रो।
टर्रो कस्तो जिब्रो चाहिँ लाटो जस्तो बनाउँदो रहेछ है। बाबा हड्डी टोक्दै मासु टोक्दै गर्नुपर्छ नि। यो हड्डीको चाहिँ रसहरू त मिठो हुने क्या, मासुमा त्यति रस आउँदैन जति हड्डीमा आउँछ।
हो मजाले सर्लक्क छुटेर यो त सेलाएपछि त पुरा जम्छ नि त।
जम्छ।
एकदम उस हुने कि तागत हुने।
पुरा सेलाउनु पर्ने यो त माथिबाट। ल।
रसा होइन?
बोन म्यारो आएको क्या बै नाए।
ल।
स्वाद। हड्डीखुड्डी खाँदा चाहिँ मासु खान्छु भन्दा आश नगरे हुन्छ, यसको सुप खाने हो नि त। मासु अलिक टाँसेको सबै सिटीले।
ल।
ल।
हड्डीखुड्डी खाने सुप त हो।
मिठो पनि हुने है।
सिटी लगाएपछि पग्ला पग्ला झरिहाल्छ नि मासु।
झरिहाल्छ। फेरि स्वादिष्ट पनि हुने नि त लाग्छ है हामीलाई।
तातो।
मासु। ल, यो हड्डी खुड्डी सुपहरूमा चाहिँ टिमुर चाहिँ मस्ट रहेछ है, बडो मिठो हुँदो रहेछ है। मिठो स्वाद आउँदो रहेछ है।
बिना टिमुर पनि मिठै भयो थियो होइन? यो चाहिँ टिमुर हालेको एकदम, टिमुर हाल्यो भने एकदम टेस्ट चाहिँ आउने।
बिना टिमुर पनि हुन्छ, तर कोही कोही जाडो महिना त टिमुर त लगाएको त दामी हुनेछ हौ।
पिउनु पऱ्यो क्या अब। सही दामी। तातो।
यतिको नखाए त फेरि अनि खाइन्छ त हुँदैन, तातो त खानु पर्यो।
जाडो मौसममा होइन, तातो तातो मिठो हुन्छ। तामाको अचार पनि बहुत मिठो, टेस्टी।
ल। ल। फेरि अचार पनि हामीले थोत्रो खाए त हुन्थ्यो नि। स्वा।
पोर्कको फल मासु बस्नु होला।
5 किलो भात खाइसक्यो, अब फेरि 1 किलो थप्नुपर्छ।
रुचिसम्म खानुपर्छ खाना।
वाउ।
आज चाहिँ आकबरे खोर्सानी किन टोकेन भने यो तामाङ अचार बहुत पिरो है, त्यही भएर चाहिँ
कस्तो पिरो छ, पिरो पनि टक्क परेको मिठो। ओहो, कुरा नगर्नु ल। र यो मुला त साह्रै हड्डी खुट्टीसँग मिल्ने।
हरियो खोर्सानी टोक्नु परेन।
परेन, त्यो टोक्यो भने त गयो नि माथि स्वर्ग टङ, धेरै पिरो भएर। भात थपेर ल, मजाले खाना पनि थपेर लिएर आयो लु।
मैले चाहिँ सब्जी थपेँ।
यो चाहिँ हड्डीखुड्डीको सुप भए पनि यता मासु बनाएको त मिठो छ, पट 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 भएर चक। तामाले गर्दा अमिलो टोक्नु मन नलाग्ने है, अमिलो भएर। तामाको अचारमा चक्क परेको अमिलो।
बहुत अमिलो पिरो टेस्टी है। मासु त सब पाकेर सुपको चाहिँ टटक्कै भएछ।
रस मजाले चुको कि है। यतिको नभए त फेरि अनि रस पनि आउँदैन, खाँदा पनि वाउ टाइपको हुँदैन।
स्वाद कम्ती हुन्छ।
मजाले मुलाहरू यस्तो मजाले गरेँ क्या। ल। तामाङमा त टिमुर पनि रहेछ। के मिठो भएको चट।
झकास मिठो।
लेमन त।
अचारै अमिलो हुन्छ, फेरि त्यही माथि लेमन हाल्दा बढी अमिलो होला।
तर कस्तो मिठो पो हुँदो रहेछ है सुपमा त, टिमुर सिमुर कुटेर टङ टङ लाउँदा त।
तर खाइरहने मान्छे भएर पनि होला। अब फेरि कहिले नखाने मान्छेले त नमिठो पनि हुनसक्छ। पहिले खाइरहेकोले चाहिँ मिठो लाग्छ नि त, बास्ना आउँदै एकदम सुपर मिठो हुन्छ नि त।
तातो तातो भात पनि भयो।
ल, म पनि थोरै भात थपेर आउनु पऱ्यो। अघि त सकिन्न कि भन्यो, खाँदै जाँदा त तरकारी मिठो, अचार मिठो, सब भ्याए पो सिद्धियो। ल, थोरै चुस्सा पो भनेछ दादाले। चुस्सा त होइन, 2 चम्चा त छ, 2-3 चम्चा छ। टक्क थप्यो, किनभने तरकारी पनि धेरै छ, तरकारी अलरेडी धेरै थियो। ल।
बाफ्रे, बाफ्रे, बाफ्रे। एक बटुका है, सुप पनि सिद्धियो। अब यत्रो बटुका।
सिद्धियो।
त्यो नै भयो नि।
बडो मिठो भयो।
सोल्टै राख्दिनँ, खाली भयो भने।
ल गजबले खायो आज त। मुला र टिमुर चाहिँ बडो मिल्दो रहेछ।
मुला त मिल्ने नै भयो नि त। मुला त अचारमा पनि मिठो, तरकारीमा पनि मिठो, सुप खाँदा पनि मिठो।
मिल्दो सुपतिर। मिठो हुँदो रहेछ।
आजको विनर म भयो। ल देखिहालेँ नि त होइन, मेरो यति छ।
ल स्याबास। तामाको त
म अहिले खाना खानामा धेरै छिटो भएको छु नि त।
बानी भएन अब त।
धेरै छिटो भयो।
सुरु सुरुमा चाहिँ।
फर्स्टमा चाहिँ अलिक स्लो थियो, किनभने पहिला चम्चाले खाने भएर खालि चम्चाले खान्थ्यो, हातले खाँदैन थियो, अनि त्यही भएर ढिलो भयो है। अब त छिटो भइसक्यो।
हेट, यस्तो दामी भएको कि लु।
मैले चाहिँ कागती नहालेको है, किनभने अचारमा अमिलो छ, पिरो छ, अनि त्यो माथि कागती दिएर हाल्दा त बढी तितो हुन्छ भन्ने महसुस भएर चाहिँ कागतीले नहालेको।
अनि उसमा छ नि त के अरे
अचारमा
तामामा। गजबको पिरो छ। अकबर सकबर के टोक्नु पर्छ। ल।
ल ल खायो।
ल आज त हड्डीको खुट्टी टिमुर राखेर बब्बाल खुट्टी, तर यो कस्तो यो टिमुर राखेर बब्बाल मिठो भएको के, एक एक बटुको सुवा छैन।
हड्डीको खुट्टी, खुट्टीको हड्डी।
भात त 5 किलो 5 किलो सुरुमा, त्यो 2-2 किलो थप्दा 7-7 7-7 किलो भात, अनि मासु यहाँ फ्राई गरेको मासु सबै गप्पै खायौँ ल है त। बडो मिठो भयो हो।
एकदम मिठो भयो, टेस्टी भयो, स्वादिष्ट भयो। किनभने म चिसो मौसम पनि थियो होइन,
ठिक्क थियो, मुखले पनि आनन्द लियो।
जाडो मौसममा अब सुप मिठो त हुनै भयो। अब गर्मीमा भए अलिकति पसिना ससिना हुन्थ्यो।
पसिना आउँछ, गर्मी हुन्छ, अलिक मिठो पनि लाग्दैन खास गर्मीमा चाहिँ।
अहिले त यतिखेर त यत्रो सुप खाँदा पनि पसिना आएको छैन नि त, किन मौसमको कारणले पनि यस्तो हो है। खानाहरू अलिकति पच्ने रुच्ने। ल
लगाइदियो अप्पल चाहिँ नि।
मैले त पुग्छ मेरो यो अलिकति बिग छ क्या, बिग ठुलो होइन, ठुलो गिलास, किनभने नथप्ने एकैचोटि ढ्याक्कै हाल्ने भने कि, अनि त्यही भएर चाहिँ ठुलो गिलास फेरि।
ल भयो।
ल यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरो ब्लग 138 हेर्दै हुनुहुन्छ र भर्खर भिडियोमा सेरो ब्लग 138मा जोडिँदै हुन्छ भनेदेखि कृपया सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आज चाहिँ यहाँहरूमा हामी फेरि बिदा हुन चाहे होइन, फेरि नेक्स्ट भिडियोमा चाहिँ भेटौँ न।
बिदा हुन्छ ल। हजुर ल, बाई बाई, भेटौँला। ल बाई बाई, बाई बाई।
आजको लागि बाई बाई, सेलोट यहाँहरू सम्पूर्णलाई।
सलग सालतिर सलग है त। ल बाई बाई।
ल।